हेलो हेलो साथीहरु, welcome back my YouTube channel. मेरो बुढालाई आज मेरो भिडियो बनाइदिनु भनेको के मैले पत्याएन सुनेन हौ, एक्लै क्यामेराम्यान म। अनि फेरि आज चाहिँ मैले फेरि मेरो एउटा सानो भ्लग बनाउनु पऱ्यो भनेको, कस्तो टाउको
जुम्रा भएपछि टाउको त सिलाउँछ।
अँ जुम्रा हुन्छ उहिले त थियो।
मैले हिजो पातको लिखा
कुरा नगर्नु कि बुढा, पहिले नि बरु तपाईँसँग बिहे गर्दाखेरि चाहिँ अलिअलि जुम्रा थियो, भएकै कुरा म झुट बोल्दिनँ थियो।
ढाडी निकालेको होइन। जुम्री
अनि पछि अनि फेरि अनि मेरो जेठानी दिदीले के अलिअलि यहाँनिर हेरिदिनु भयो।
जुम्री।
यो त नेचुरल है क्या जुम्री, अझै कति रिखा ढाडी बोक्ने छ, कुरा गर्नु छ। अब
मलाई दुवाले खान्छ अब।
पहाडी राजा हेर मौसम क्या गुड छ, मलाई पनि रक्सी बसाउनु लास्टै उठ्छ। भएन नाच्दैछु। आज मौसम चाहिँ राम्रो छ कि शीतल, तर मैले रक्सी बसाएको लागि पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ कि एकदम। मेरो रक्सी बनाउने जाँड यहाँ छ है साथीहरू, जाँड म चाहिँ यो जाँड नि अगाडि नै पास लाउँछु कि पानी लाउँछु यो जाँडमा, अनि मर्चा लाएर छोडिदिन्छु, अनि यसरी घोलिदिन्छु। अनि म चट्ट यो यहाँ भाँडामा लाउँछु। अनि भाँडामा लगाएपछि त्यसपछि मेरो सामानहरू इधर यहाँ यो भयो, यो बाट, यसलाई के पो म पैनी, अनि त्यसपछि अनि यसलाई भन्छ नानी डुबुल्की, तर म चाहिँ हामी चाहिँ नानी भन्छु कि नानी। आज चाहिँ मैले यो नयाँ नानी बसाएको छु, अर्को परभित्र छ। अनि त्यस भयो बाटा, अनि बाटा, अनि यहाँ मुनि जाँड, यो नानीमा रक्सी झर्छ, यो बाटा राख्छु माथिदेखि, यहाँ माथि पानी लगाउँछु नि त। अनि पानी लगाएपछि पानी मुनि यो जाँड उम्लिन्छ, जाँड उम्लेर यहाँ माथि यहाँ आउँछ त्यसको बाफ, त्यो बाफ आएपछि यहाँ पानी तातिन्छ। अनि त्यसपछि त्यही पानी तातेको पसिना यहाँ मुनि आउँछ, त्यहाँदेखि रक्सी झर्छ नि त मुनि। रक्सी पार्ने तरिका चाहिँ कतिलाई चाहिँ थाहा हुन्छ कि रक्सी पार्ने, कतिलाई चाहिँ रक्सी बसाउने थाहा हुँदैन नि त, कसरी हुन्छ रक्सी। अनि मलाई यहाँ छिमेकी हुन्छ नि त, छिमेकीले सोध्नुहुन्छ रक्सी चाहिँ कहाँ झर्छ भनिन्छ कि, अनि थाहा छैन। अनि यहाँ मुनि एउटा भाँडा हुन्छ, अनि यो पानी तातिन्छ, अनि यो पानी तातेर यहाँ मुनि पसिना आउँछ, अनि त्यहाँ मुनि छ रक्सी थाप्ने भाँडा भनेर म भन्छु के। कता गयो मेरो रक्सीको छोप्नु, यो यहाँ सबैले छोपेको रहेछ हौ। मेरो यो काम भनेको चाहिँ डेली हो के, दिनै गर्नुपर्ने काम हो नि त, त्यही भएर म भिडियो बनाउँदिनँ। एउटै काम गरेको भिडियो पनि धेरै मान्छेलाई वाक्कै दिक्क हुन्छ नि त बनाएर लगाउनु नि, त्यही भएर जस्तै सुरुमा फर्स्ट लगाएको थिएँ। अनि त्यसपछि मैले आज फेरि बनाउँदैछु भिडियो। आज चाहिँ रक्सी बसाएको भिडियो चाहिँ हालौँ न त, मैले काम गरेको भनेर आज सुरु गरेको। अनि त्यसपछि यहाँ मुनि यसरी कपडा लगाउँछौँ। पहिला पहिला हाम्रो मम्मी बाबा मम्मीहरूले चाहिँ नि, पहिला पहिलाको मान्छेहरूले चाहिँ यस्तोमा चाहिँ नि, म चाहिँ खोइ माटो हो कि गोबर हो, यस्तोमा वरिपरि टाल्नुहुन्छ नि त, टालेर त्यो लिप गर्नुहुन्छ, टाल्नुहुन्थ्यो। हामी चाहिँ अचेल टाल्यौँ हुन्छ, कपडा लगाउँछौँ। यो कपडा लगाउनुको कारण चाहिँ के हो भने नि, यो भन्ने चाहिँ अब यहाँदेखि जाँड उम्लेर यहाँदेखि सास जान्छ नि त उम्लेपछि, अनि सास गयो भने त यता माथि रक्सी पर्दैन, झर्दैन। त्यही भएर चाहिँ यो सास नजानको लागि चाहिँ कपडा लाएर सास नजाने बनाउनुको लागि चाहिँ यो कपडा लगाइन्छ। चट्ट लगाइसकेँ। अनि त्यसपछि यहाँ माथिल्लोमा तल्लोमा भयो, यहाँ माथि अब मजाले थिच्नुपर्छ कि यसले मजाले थिचेर अझै यहाँ लगायो भने चाहिँ टाइट भयो भने चाहिँ सास निस्किँदैन। त्यो भयो। अर्को कपडा रहेछ ठुलो। मलाई साह्रै माया गर्छ यसले, उसले चाहिँ चाटेको चाटेको गर्छ। राखिदिन्छु म एकछिन ल। के त तेरो हालखबर? रिसायो त घाँस नदिएर। अनि बुढा
गाई पनि अलिक लुते भयो कि जस्तो लागिरहेछ।
आउला नि अलिअलि बुढा, ऊ यो गोवा लगिदिनु न। मैले सोरेँ त,
लास्टमा गर्नुपर्ने चाहिँ मै
यति गर्नु पर्यो नि त, जहिले मैले फ्याँक्छ मैले सोर्नुपर्छ। अनि आज एक दिन यहाँ गर्नु त जानु त
भिडियोको लागि मात्रै गोबर सोरेर हुन्छ?
हुन्छ त। अनि मेरो कम्मर दुख्छ क्या, कम्मर। म यहाँ यस्तो रोगी छ, मेरो कम्मर दुख्छ नि त्यो भएर नि उठ्दिनँ।
त्यो भिडियोमा मात्रै गर्छु भनेर देखाएर हुन्छ? आफै गर्नु परेन। अब गर आफै, त्यो पनि लैजाऊ। जहिले तहिले मैले सोरेर गरेर हुन्छ?
अब म केही बोल्दिनँ। पत्याउनुहुन्छ तपाईँले मेरो बुढाको कुरा? पत्याउनुहुन्छ?
पत्याउँछ नि।
पत्याउनुहुन्छ? होइन सोर्नुभयो तपाईँले, मै सोर्ने तपाईँ सोर्नुहुन्छ?
अनि अहिले त मलाई हराउँदैछ।
अहिले फेरि त्यहाँ झुट बोल्ने होइन नि फेरि। म त फेरि कति छिटो रिस उठ्छ नि फेरि, म त मान्छे कडा छु, कति छिटो रिस उठ्छ किन मलाई छिटो चिटिक्क रिस उठ्छ नि, त्यो माया पनि पलाइ जान्छ के, कति माया गर्छु।
हो पलायो।
अँ लु अब पुरा नि तपाईँ यहाँ ल्याउनु त म भिडियो गर्छु कस्तो हुँदो रहेछ। लु तपाईँ पनि भिडियोको लागि गर्नु।
मलाई त तिम्रो 1000 सब्सक्राइब कटोस्, त्यसपछि भिडियोमा आउँछु। सुँगुर सुँगुर ब्याउनुभन्दा अगाडिदेखि यो युट्युब सुरु गरेको। अब सुँगुर ऊ बढेर यत्रो ढाडे ढाडे नै भइसक्यो, अझै तिम्रो युट्युबमा छैन।
अन्त नि यहाँ कुन्ते कुन्टिङहरू अब मुनि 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 मुनि
पक्रा न, बोक न एउटा
कुदिदिन्छ हौ यार। कोया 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 कोया।
यता पक्र, यता फोटो फोटो
रात
अलिक नहल्ल न, भिडियोको फोटो खिचिदिन्छु। अलिक पर जाऊ।
कस्तो मानिरहेको नि ओइ थुतुनी
लु जट्ट जोडी चाहिँ मिलो। फेरि खै थुतुनो
भन्दिनँ
भन्दिनँ, गर न।
म सुँगुर।
अँ
आया रिसायो यो।
अनि के त
ए म कुनाउँदैछु ल तँलाई। कुच्ची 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 कुच्ची।
भयो, राख्दै माउलाई बोलाउँ, गुवालाई बोलाउँ। टोक्दे टोक्दे टोक्दे।
अँ यसलाई अहिले तेरो छाला साला सिलगढी जाला फेरि, मैले स्याहारेको अहिले खान्छ। अनि यहाँ के हो यिनीहरू कुन्टुलेहरू हो? के हो कुन्टुलेहरू यहाँ आइज। कस्तोहरू दुर्सीहरू रहेछ हौ, छुनु नमान्ने यस्तो हुन्छ। कुच्ची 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 कुलु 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 कुलु।
बिहाएर यो पनि माउ पनि घट्यो।
अनि बाउ त होस् लुती नै हुन्छ हुन्छ र नि त। अनि यत्रो उसको 8वटा बच्चाले दुध खानुपर्छ, घटिहाल्छ नि त नि। मान्छे त कस्तो लुतिन्छ कुनै कुनै चाहिँ फेरि यहाँ भैँसी जस्तो मोटाउँछ कि। तर पनि साथीहरू म पनि यत्रो मोटाएको थिएँ यत्रो, अनि पछि आफै लुती भयो। सुत्केरीमा खाएको पोस्ट त
कुखुराले भाले के भन्दैछ? ए भन्दैछ।
मैले यही खाएर त मोटाएको, तै जस्तो कुखुरा खाएर मोटाएको, झोल खाएर होइन
यहाँकै शाखा सन्तान खायो होला हौ
हो त। मैले पालेको थिएँ, अनि मैले सुत्केरी त मैले आफै कुखुरा पालेको थिएँ आफ्नोमा।
बाजे बोजू।
त्यतिखेर म आफ्नोमा बस्थेँ नि त, अनि यहाँ थिइनँ नि त, आफै पालेको थिएँ। म यस्तो बुढी हुनुपर्छ क्या, तर आफै गर्ने। अर्को कान्छी बुढी लिएर हेरौँ त कति गर्दो रहेछ। घरिघरि त म त लिएर दिउँ जस्तो लाग्छ कि, यसो चखाउँ जस्तो लाग्छ, कति गर्छ गर्दैन भनेर हो हो भनिन्छ क्या। मैले यस्तो त्यस्तो गर्छु नि त पत्याउने हो हो। अनि त्यतिखेर चाहिँ कस्तो झन् यस्तो पारा तातेर चाहिँ कि पारा, अनि म त झन् गर्नै मन लाग्दैन। कहिले गर चाहिँ नि मेरो बुढोले, अँ मेरो बुढी गरेछौ गरेछौ, अब म मालिस गरिदिन्छु भनेर मालिस पनि गरिदिँदैन पो त।
अब बोल्नु भन्थेँ म पनि, अब पछि यो भिडियोहरू अरू अरूले पनि हेर्छ र अलिक मन लागेन होस्।
कसले हेर्छ भिडियो? कसले मेरो भिडियो रेगुलर हेऱ्यो भने चाहिँ मेरो मम्मी हुन्छ क्या, सासु मम्मी। अरूले नहेरे पनि मम्मीले चाहिँ हेरिदिन्छ, त्यही खुसी लाग्छ। त्यही भएर म मेरो मम्मीको लागि भए पनि भिडियो बनाउँछु, थाहा छ। अरूले त हेरिदिने पनि हेरिदिँदैन, मेरो मम्मी चाहिँ फेरि ठ्याक्क अब मैले भिडियो बनाउने युट्युबमा ट्याक्क अपलोड गरेँ भने ठ्याक्क आउने बित्तिकै ट्याक्क हेरिदिनुहुन्छ कि गरेको एक सेकेन्डमै। अनि मान्छे भने त्यस्तो हुनुपर्छ। मेरो मम्मी जस्तो, मेरो सासु मम्मी चाहिँ कस्तो एकदम सपोर्टर हुन्छ क्या। मेरो बुढाभन्दा सपोर्ट हुनुहुन्छ। मेरो बुढाले त एउटा बुढा एउटा भिडियो बनाइदिनु भनेको त मान्दै मान्दैन, कस्तो रिस गरेको त।
मैले त सिकाएको।
अनि अब जेसुकै होस् म आफै बनाउँछु जेसुकै भनेर म आफै तम्सिन्छु क्या।
तम्सेर यहाँ मैले समाइरहेको छु होला, आफै समाइरहेको
होइन कहिलेकाहीँ त हो नि त, नभए त रिस उठाउनुहुन्छ नि तपाईँले मलाई। हेल्पै नगर्नु लाउनु जस्तो लाग्छ नि घरि हेर्दा, फेरि घरिको फेरि चाहिँ नि फुरुक्कै भएर गर्नु लाग्छ नि।
फेरि
फेरि म पनि कस्तो मान्छे अचम्मको विचित्रको।
मान्छे त विचित्रकै हो नि।
गीत गाइदिनुहोस्, म नाच्छु।
लौकाको बारेमा भने लौका अब बेच्दिनँ भनेर
मेरो लौका नि हिजो अस्ति एक लट फलिसकेर पनि फेरि बेसरी फलेको छ नि त यी धेरै। अब म त फल्दैन होला लौका भनेको लोत फलेको छ, यहाँ माथि माथि तिन छानामा पनि फलेको छ नि त। अब यो लौका चाहिँ म चाहिँ यो लौका म बेच्दिनँ। अस्ति पनि मैले लौका बेच्नु लगेको, अनि बेच्नु लगेको तिन कतिवटा पो 17वटा लगेको जम्मा लौका। अनि 12वटा चाहिँ राम्रो थियो, अरू चाहिँ नराम्रो थियो भन्नुभयो र म चाहिँ अनि 12वटाको चाहिँ पैसा लिएर आएँ। अब त नलानु पर्यो लौका। म त पकाउँदै मेरो सुँगुरलाई मेरो गाईलाई दिन्छु, गाईलाई मान्छेले खानु सकिँदैन नि त यति धेरै। लु त्यसो भने साथीहरू ककसकोमा लौका छैन लिएर आउनु होला, म तपाईँहरूलाई दिन्छु लौका। लु
मेरो भिडियो हेरेर आयो भने दिन्छु भन न।
मेरो भिडियो त हेरेर आउनु भने म तपाईँहरूलाई लौका दिन्छु। लौका फलेको छ मेरोमा होइन, थुप्रो छ यता। अनि यो लौका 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 यो लौका के ओइ चिप्लिन्छ है, बाटो चिप्लिन्छ नि त। यहाँ पनि लौका छ, यहाँ पनि लौका। यसरी लौका थियो अरे, यसरी राख्नु हल्यो भने कुन्छ अरे हो।
बनाए मात्रै।
ए म त छुदिन्छु। अनि यहाँ पनि रेडी हुँदैछ यी यत्रो बच्चा बेबी लौकाको छोराछोरी जन्मिँदैछ क्या, छोराछोरी के हो। अनि यहाँभित्र पनि कति धेरै छ ऊ। अब त्यहाँभित्र चाहिँ मल छ नि त, अनि ल मलमा गाडिन्छ खुट्टा, अनि त्यहाँबाट यहाँ माथि पनि छ, अनि यता पनि छ। कति धेरै लौका फलेको छ। एकचोटि सुरुमा फलिसकेपछि त अब म त फल्दैन होला भनेर अनि हौ लास्टमा मेरो लौका सकिएछ भनेको त रहेछ हौ, फलेछ हौ, झुन्डिरहेछ अझै माथि माथि। अब मेरो यहाँ माथि एउटा आन्टी हुनुहुन्छ नि त, उहाँले पनि अस्ति लौका सोध्दै हुनुहुन्थ्यो, फलेको थिएन, फलेपछि आउने भनेको थियो, थाहा छैन भनेर बोलाएर दिनु पऱ्यो। मलाई चाहिँ लौका त्यत्तिकै मन पर्दैन नि त, मासुसँग मात्रै मनपर्छ। फेरि के हो मासु भनेपछि त के हो साथीहरू, नखाने पनि यति त भात रुच्छ हो, अरूसँग त रुच्दैन हो।
कसले सुन्छ भने त्यसरी बोलेको साह्रो बोल न अनि पो हुन्छ।
तपाईँले सुन्नुहुन्न?
मैले सुनेर हुन्छ।
अँ त्यहाँ भिडियो सुन्नुहुन्छ। मलाई त नि मासु भनेपछि मात्र भात रुच्छ, यो लौका पनि त्यतिकै रुच्दैन। अलिकति मासु थोरै मिसाएर पकायो भने पनि यति मासुले यति भात खान्छ हौ। त्यस्तो हो। तपाईँहरूलाई पनि हुन्छ कि मलाई मात्र यस्तो? होइन, मासु भनेपछि त सबैलाई यस्तै हुन्छ। म त मासु भएको बेलामा त अलिक धेरै भात पकाउँछु पो त। आयो अनि के गर्छ मेरो बुन्टेहरू हिँडेको रहेछ तिमीहरू, अगुवाहरू, सुँगुरहरू, बुन्टेहरू, तिमीहरू तिनवटा चाहिँ कहिले बढ्ने अलिक भन त? यिनीहरू चाहिँ यो दुइटा चाहिँ अलिक जेठो हो नि त, दुइटा ठुलो, अनि अरू चाहिँ सँगै लिएको कान्छा कान्छी अलिक हो। अनि ल कति केजी भयो होला मेरो सुँगुर? अब 3 महिना त बेच्छु पो। हेर आइज, नि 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 आइज। अब कोहीले कोनाएको पो मान्छे हो तिमीहरू खै छुमछुम। ए यस्तो छ यी के हो मान्छे देख्दा भएको
यतापट्टिदेखि गर न, चारो देऊ न, चारो उयो देऊ न, लट्टे
लट्टे दियो पनि मसँग मान्दैन यो यिनीहरू।
खान्छ नि त हो। अनि छेउछाउमा
हेर्नु न छुन्छ तिनीहरूले कुद्छ हेर्नु लट्टे दिँदा पनि। अनि मान्छे त छेउमा गएको अघि तर्सेर कुदिहाल्छ भागिहाल्छ। अब मैले छुएँ नि भागिहाल्छ नि, भन्दै त छु। हो कति दुर्सी हौ सुँगुरेहरू।
लगेर खायो अब कहाँ हुन्छ। यो छुँदिनँ कराउँदैन, माया गरेर त यिनीहरूलाई त पोल्दो रहेछ। तर काँक्रा फलेको छैन हौ, छ फलेको पनि त हेर्नुहुन्छ।
यहाँ फोटो खिचिदिन्छु, त्यहाँ फोटो खिचिदिन्छु। अलिक तल्लोपट्टि जाऊ,
राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा। यो छ नि यो मकै जस्तो, यो मकै जस्तो चाहिँ मकै होइन नि, यो चाहिँ मकै घाँस हो कि मेरो गाईको लागि फरेको लगाएको। अनि अलिक राम्रो छैन, नभए त झपझप राम्रो हुन्थ्यो। एक सरो काटिसकेर यो भर्खर पलाउँदैछ। अनि त्यसपछि मेरो यहाँ पनि छ घिरौला फलेको, घिरौला यो घिरौला चाहिँ कति धेरै फलेको थियो, मैले कति धेरै खाएँ। अनि मेरो उता माइत पनि पठाइदिएँ, अनि यता छिमेकीहरूलाई पनि बाँडिदिएँ। घिरौलाको गीत के छ के मेरो नाम हो घिरौला, तेरो भान्सामा सधैँ छिरौला, तैँले नखाएर मैले टेरौला भन्ने यसको गीत छ के मैले। अनि यहाँ पनि अर्को फलेको छ एउटा घिरौला। अनि यहाँ पनि छ चिचिला, त्यो त मैले छुँदा छुँदा अघि चुट्याइहालेर चिचिला त यहाँ भुइँमा पो, मेरो हात पनि हो रहेछ क्या, छुने बित्तिकै पक्लक्कै चुटी जाने। अनि औ यहाँ छ थाहा छ यो पिँडालु, पिँडालु यो चाहिँ मेरो यस्तो छाता। हामीले केटाकेटी जाँदाखेरि पानी पर्थ्यो कि कति, अनि भएन
छाताबाट न।
छाता, पिँडालुको छाता फोटो खिच्नुभएको। अनि यो पिँडालु चाहिँ मेरो हाम्रो छाता हो क्या, छाता। हामी केटाकेटीमा स्कुल जाँदाखेरि नि छाता हुँदैन थियो, अनि पानी परेको थियो जहिले यसरी ओढेर जानु पर्थ्यो, अनि यसरी ओढेर जानु पर्यो, अझ ओढेर बिस्तारै हिँडेर हुन्छ तिलिलिलिलिलि कुदेर जानुपर्ने। त्यतिखेर खोइ छातै नभएको हो कि छातै नकिनिदिनु भएको हो कि,
त्यो जना त प्लास्टिकको थियो नि घुम।
घुम्थ्यो नि घुम। अनि बोरा पनि ओढ्नु पर्ने क्या। अब यसो म ओल्ड जमानाको जस्तै हो नि त। त्यतिखेर मैले अलिकति अहिलेको केटाकेटीहरू त हामी जस्तो भोग्नु परेको छैन, हामीले त भोगेको नि त भेटेको नि त जमाना। छाता पाएन, यसरी पिँडालुको छाता ओढेर हिँड्यो, यसरी हिँड्यो, किताब भिज्छ भनेर कस्तो के अरे यस्तो सर्टभित्र पोको पारेर बाँधेर कुदेर घर आउँथ्यौँ टिलिलिली। त्यस्तो तरिकाले पानी परेको बिजोग हामीले त। आउनु जाउँ बुढा यता, अब हिलो हिलो भयो मेरो खुट्टा नि म। अनि त्यसपछि मेरो सुँगुरलाई चारो पनि दिने बेला भयो नि त, बिहान खाजा दिन्छु नि त अलिअलि चारो, अनि 3 टाइम दिन्छु म चाहिँ। अनि अब बिहानको दिनु बाँकी, अब दिनु लाग्दैछु, दिनु पऱ्यो। कराउँदैछ। फर्स्टमा चाहिँ मेरो बुच्चालाई दिन्छु कि, फर्स्ट चाहिँ मैले यसलाई दिएँ, यो गुठेलाई, बुच्चालाई यसलाई दिएँ। वजन के हेर्दैछ हौ केटा। अनि त्यसपछि म माउलाई दिन्छु, मेरी सुँगुरको माउलाई। अनि त्यसपछि म माथिकोहरूलाई पनि दिन्छु लगेर। कराएको करा, त्यहाँ चाहिँ साह्रो कराएको छ कि। खुर्सानी यो सानो बाल्टीमा बोक्ने नै त।
यो ठुलो राख्नु हो, ठुलो राख्नुहुन्छ।
अँ यो सानो बोक्ने त। तिनीहरू मसिनोले चाहिँ धेरै चारो खान्छन्, पुग्दैन। ठुलो बाल्टी एक बाल्टी लगाइदिनुपर्छ नि त। यो बाल्टीको लाइन सदा यो ठुलो बाल्टीको, यो बाल्टी यता भएर मैले अझ सानो बाल्टी र अर्को एउटा बाल्टीमा लाँदैछु। बटुका ल्याउने बेला लाग्छ नि त, यसको फोहोर फ्याँक्नुपर्छ हौ।
लिएर आइदिनु।
ले त बटुका त डुडमै हग्छौ, त्यहाँ डुडमै मुछौ, रिस पो उठ्छ सुँगुरदेखि पनि। यहाँदेखि खुवाइदिन्छु ल। यहाँ फेरि एक बाल्टी लिएर आइज। अँ बटुका त यहीँ छ, उका आउनु सक्छस्? लु लु खाऊ। खुट्टा हिलो हिलो भयो अनि मैले पखालेको। यस्तो पो नुरिन्छु न। पानी पनि सानो सानो रहेछ आज। म त यही पानी खाइदिन्छु, म तिर्खा लाग्यो आज पानी नै खाएको छुइनँ। यस्तो पनि खानु। पानीले बुढी अघायो। चिया पकाइ खानुपर्ने, अब चिया पकाइ खाने म। दुध चिया, दुध चिया पनि नखानु भन्छु। के भएको भएको तल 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 लागेर आउँछ, म त बानी नै भएछ। के भएको भएको लु अब चिया बनाउँछु म त, चिया कहीँ पो खाने बनाएर। फेरि एक थाप्रा हगिहालेछ। अनि यता आउनु न, म त अब के हो यस्तो उसको गु पनि कति छ कता पो गयो सोध्नु पनि। मैले घाँस लगाइदिएको छुइनँ हौ घाँस। खै अब त्यसले एकछिनमा फ्याँक्नु लाउनु न, म त मेरो बुढाले नै लाउँछु। एकछिनमा फ्याँक्नु चाहिँ मेरो बुढो हो। लु भयो पुग्यो, म घाँस पो लाउनु पर्यो। मैले घाँसै दिएको छुइनँ तँलाई। ल म चाहिँ अनि यो दुइटा तेरो बुढालाई छोरालाई दिन्छु। यसरी आफै खोलेर पनि खानु सक्दैनस्? त्यो सानो सानो यसरी बाँधेको छु कि मुढा भारी लाउनु सजिलो हुन्छ भनेर। लु खोलिदिनु पर्ने रहेछ हौ, आफै खाँदैन त। लु खा आफै, म त अब यसको बच्चालाई दिन्छु, यसको छोरालाई पो दिन्छु। ओइ कुन्टु दे, कुन्टु राम चिन्टु राम लुका पास। यो पनि उसको आमा जस्तो मिठासे पो छ त। मिठो मिठो मात्रै घाँस खान्छ, जे जे खाँदैन, त्यही भएर लुतेछ अलिकति। जे पनि खायो पो अनि मोटाउँछ, हामी जस्तो हाराङ हुरुङ खानुपर्छ क्या नि, यसरी मोटाइन्छ।
हाराङहुरुङ मासु बिना चाहिँ होइन।
अघि त्यो भनेको नि मासु अब रुच्छ चाहिँ नि, अब भने जहिले छाकेपछि मासु त हुँदैन नि त, भनेको नि छाकेपछि मासु हुन्छ हुँदैन, अनि खानु परेन। मासु हुँदा चाहिँ अरूभन्दा अलिक धेर पो खान्छु भनेको त हौ। साँच्चै यो चाहिँ भक्कै कुरा हो, मैले ढाँटेको होइन कि मासु हुँदा चाहिँ अलिक धेरै नै खान्छु, अनि भात पनि अलिक धेरै पकाउँछु, थोरै भए पनि यतिमा पनि चामल बढाउँछु। किन झुट बोल्नु भएको कुरालाई? म त त्यस्तो छुइनँ, म त फ्रेङ्की छु, जे पनि त जस्तो त्यस्तै भन्छु। अब आगो अलिक दह्रो लाग्यो मिस वक।
लु कान्छी अब भरे आफै गर्ने।
आऊ यहाँ, आऊ न यहाँ, उ यहाँ छ तिम्रो चिया। के कुन चिया खाने रे? यहाँ आऊ त तिमी। रियान्स, तिमी कुन चिया खाने रे? अँ, यहाँ आऊ न छिटो। कुन के चाहिन्छ रे? Black tea. अनि मामुकै चिया खाऊ न त नि, दुध चिया, मिल्क टी। ओके, तिमीलाई चाहिँ फेरि के ब्ल्याक टी खानु भने मेरो छोरा चाहिँ फेरि यो दुध चिया मन पर्दैन अनि मन पराउँदैन, अनि उसलाई चाहिँ फाल्टै ब्ल्याक टी बनाइदिनुपर्छ। लु ऊ यहाँनिर मैले गिलासमा बनाएर राखिदिएको छु नि त। ओके, अनि किन ढिलो उठेको त हौ आज? नि आज स्कुल छुट्टी भयो, तिमी धेरै सुतेको। तिम्रो दादा झन् उठेको छैन। सुतुवा मेरो छोरा सुतुवा, जेठा छोरा साह्रै सुत्छ। तातो छ नि, खाऊ। चिया पनि एक खालको होला, दुई खालको पकाउनुपर्छ, दुध चिया र कालो चिया मुखै मिल्दैन। हामी दुइटा जेठा छोरा र आमा चाहिँ ब्ल्याक कालो के अरे यो दुध चिया खान्छु भने मेरो कान्छा छोरा चाहिँ ब्ल्याक टी कालो चिया खान्छ। मेरो बुढा त चिया नै खानुहुन्न। बुढा त सन्तोकी पाएको छु, धेरै सबैले खाने चिनी पनि सकिन्छ, त्यही भएर ठिकै हो, एकजनाले खाने त पुग्छ नि त। ल अनि चाहिँ नि मैले मेरो चिया पनि बनाइसकेँ, पकाइसकेँ। अब म खाँदैछु, खाना र खाना होइन पिउँदैछु, पिउने रेडी। फेरि यो दुध चिया खाने बानी भएर नि मलाई त दुध चिया नखाइ त चित्तै बुझ्दैन, के भएको खानै पर्छ। अझ भएन भने बेलुका पनि पो, बेलुका गाईदुईको बेलामा पनि चाहिन्छ पो, कहिलेकाहीँ त खान्छु। यो दुध चिया खानु पनि धेरै राम्रो होइन नि त शरीरको लागि। अब के गर्नु, त्यस्तो भन्दा भन्दा थाहा पाउँदा थाहा पाइ खानु मन लागिहाल्छ, खाइहालिन्छ। नखाऊँ भने मनले दिएन, तल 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 लागे जस्तो हुन्छ र म त। चिनी चाहिँ अलिक कम कमै खान्छु। पहिला चाहिँ मलाई फेरि नि चिनी कडा गुलियो नगुलियो चिया मनपर्ने, अचेल चाहिँ अलिक त्यति कडा गुलियो मन पर्दैन, ठिक्कको बनाइ खान्छु नि त। पहिले त कति कति गुलियो खाने, अहिले चाहिँ त्यस्तो गुलियो मन पर्दैन, ठिक्कको। मेरो चिया पोखियो पनि हौ देखाउनु हुँदा। यो मेरोमा काँक्रा पनि फल्दैछ, हिजो अस्ति कतिवटा टिपेर खायौँ, अनि भर्खर यत्रो यत्रो हुँदो रहेछ। यो कस्तो सँगी किराको बच्चा पो रहेछ, यसलाई त बिजोग गर्छ क्या यसलाई। हजुर, एउटा दुईवटा फल्दो रहेछ मसिनो, अर्को ठाउँ पनि चिचिनो लाग्दो रहेछ। अलिक खाने बेला भएको रहेछ अब एक दुई दिनमा। फर्सी पनि फुल्दैछ, फल्छ कि फल्दैन, कुहिएर झरिजान्छ होला ठुलो भएर। फले त तरकारी हुन्थ्यो। अडिए है अडिए नकुहिए। मेरो बारीमा बैगुन पनि फल्दैछ, मेरो फुल फुल्दैछ। आज चाहिँ मेरो बुढालाई चारो खोज्नु लगाएको, तपाईँले टिप्नु लगाएको।
आज मात्रै हो, अरू बेला त होइन।
आज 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 लगाएको, अरू बेला त मै धेरै खोज्छु नि त, अनि कहिले काहीँ तपाईँले पनि खोज्नुहुन्छ।
जहिले खोज्ने चाहिँ मै भनेर पनि भन्ने हो। के भन्नु सुनाउनु मान्छेलाई, ए यस्तो बुढी त अल्छी नै रहेछ भन्छ भनेर
अँ भन्नु भन्नु, तपाईँको कुरा पत्याउनु पऱ्यो नि।
किन पठाउनु? अरू बेला नखोज्ने अहिले चाहिँ कसरी खोज्छ चारो?
अँ आज अरू बेला पनि खोज्नुहुन्छ नि त कहिले काहीँ आज। अनि मैले आज त भने नि, अरू बेला भनेको छैन, अनि आज खोज्नु भयो त नि। म भ्याइनँ नि त आज, त्यही भएर लगाएको नि त। लु अब चारो खोज्यो भयो, अब काटिदिनु होइन।
ए हस्, अनि पकाइ पनि दिनु कि?
यस भन्नु खोजेको थिएँ। अनि यो के, अनि कपाल कोरेर मात्र हुन्छ, बाट्नु पनि परेन, कोरिसकेपछि त चिटिक्क बनाउनु परेन।
भन्नु न, म त कोर्दिनँ पनि बार्दिनँ,
लु हिँड्नु जाउँ,
म हिँड्दिनँ
हिँड्नु न हौ, हिँड्नु न।
हिँड्दिनँ, यहीँ बस्छु।
मसँग रिसाएको चारो खोज्नु लाग्यो भनेर। नरिसाउनु न हौ, नरिसाउनु।
जहिले तैँले जहिले तैँले खोज्दाखेरि छुट्दैन, एक दिन होइन दुई दिन होइन।
फेरि गफ नदिनु न हौ यति साह्रो। मेरो चाहिँ रक्सीको पानी तात्यो है, फर्स्ट सुरु पहिलो पानी। म चाहिँ पानी निकाल्दैछु। अनि यसरी गएर हाल्नु पर्यो। के अरे खुसा, मेरो चाहिँ फर्स्ट एक पानी भयो। अनि म चाहिँ नि यहाँ यस्तोमा कोर्छु क्या, ए यसरी एक भयो भनेर पनि थाहा हुन्छ नि त, कहिलेकाहीँ त बिर्सी गइन्छ कति पानी भयो भनेर। अनि त्यही भएर यसरी कोऱ्यो भने थाहा हुन्छ नि त यति भएछ भनेर। अनि त्यही भएर म चाहिँ त्यहाँ चाहिँ धक्का कोर्छु क्या भाँडामा, अनि थाहा हुन्छ। कस्तो घाम हौ। फाइनल्ली मैले चाहिँ रक्सी पारिसकेँ साथीहरू, पारेर पनि उचालिसकेँ। रक्सी चाहिँ यति कस्तो घाम छ कि, तर रक्सी चाहिँ अलिक थोरै झरेको छ नि त, किनभने गर्मीमा रक्सी अलिक थोरै झर्छ, कम झर्छ, पानी छिटो तातिन्छ नि त गर्मीले गर्दाखेरि, अनि त्यही भएर अलिक थोरै झर्छ। जाडोमा चाहिँ फेरि धेरै झर्छ, पानी पनि एकदम चिसो हुन्छ अनि तातिनु पनि टाइम लाग्छ नि त, त्यही भएर जाडोमा चाहिँ धेरै रक्सी र गर्मीमा चाहिँ रक्सी थोरै झर्छ। रक्सी गर्नु गर्मीमा अलिक फाइदा हुँदैन हौ, जाडो महिनामा बरु धेरै झर्छ र अलिक फाइदा पनि हुन्छ। गर्मी महिनामा त त्यति फाइदा हुँदैन, अलिअलि हुन्छ। अनि यतै कर चाहिँ हुन्छ क्या सुँगुरलाई चारोको लागि। अनि मैले रक्सी फाइनली उतारि पनि सकेँ। उतारिसकेपछि मेरो गाईको खोले रेडी पकाउँदैछु। गाईको खोले बसाएँ। अनि त्यसपछि गाईको खोले बसाइसकेपछि म सुँगुर चारो पनि पकाउँछु। त्यहाँ रेडी छ, फर्स्ट खोले पाकिसक्छ, अनि त्यसपछि सुँगुर चारो पकाउनु पर्यो। यस सेल्फी। म माइत यता पर दिदीकोमा घाँस काट्दै, तिमी कहाँ हिँडेको? लाग्यो घाँस काट्न दिदीकोतिर, मम्मीलाई भेट्नु माइततिर। आज घाम चाहिँ ओभर गर्मी छ कि, अनि यस्तो घाममा चाहिँ कसरी घाँस काट्नु नि। अघि बिहान भ्याइन नि त जाँडक्सी सुँगुर चारो पकाउँदा, अनि गाईलाई खोले काट्दा, अनि बुढा हुनुहुन्थ्यो नि त, बुढा चाहिँ अब यता पसलमा आउनुभयो नि त, मम्मीहरूको पसलमा। मम्मीहरू चाहिँ आज सासू मम्मीहरू चाहिँ विराटनगर जानुभयो, त्यही भएर पसलमा बस्नुपर्छ। अनि बुढा चाहिँ यता पसलमा आउनुभयो, तर म एक्लैबाट भ्याइनँ नि त, नभए अघि घाँस काट्नु जाने थिएँ, नभ्याएर आज ढिलो भयो। ल म अब जाँदैछु। म चाहिँ माइती आइपुगेँ फाइनली मम्मी भएकोमा। घरमा चाहिँ कोही हुनुहुन्न कि क्या हो, बाटो बनेर चाहिँ यस्तो छ कि यहाँनिर है रुएन, तर यहाँनिर खोइ पुर्दिएको छैन, माथि स्ल्याबै लगाइदिएको छैन, कम्ती अग्लो छैन, लड्यो भने टाउको फुट्छ। मम्मी हुनुहुन्छ हुनुहुन्न? रकी मम्मी के गर्दै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ? म आएँ त भेट्नु, छोरी भेट्नु आएँ त।
भेट्नु होला नि।
ए निले धन्दा गर्दै हुनुहुन्छ?
ट्र्याक्टर आयो भने भटमास सर्नु भनेको खै।
मम्मी त धन्दामा गर्दै हुन्छ यहाँ न मम्मी,
यहाँ लुगा बनाउँछु।
के पनि हुँदैन।
हुँदैन होइन, लुगा बनाउँछु।
मम्मी अब के गर्नु मम्मी, छोरीहरू जति सब बिहेर गएको, अब दाजुहरू पनि बाहिर हुनुहुन्छ, खै भाउजूहरू हुनुहुन्न। मेरो मम्मीले त एक्लै यहाँ दुःख पाउनुभयो।
नखिच यहाँ लुगा बिना।
मेरो मम्मी, आज म मम्मीको घरकै भिडियो बनाउँदै आएको नि त, सानो भ्लग। अनि त्यो भएर मम्मीलाई मैले के ल्याइदिएको छु थाहा छ मम्मी?
होला नि, के के ल्याइदिएको?
के ल्याइदिएको छु मैले?
ए पहिले सानो
त्यस्तो केही पनि ल्याएको छुइनँ कि, ल्याइदिनु त ल्याइदिएको छु होइन। यहाँ आउनु न, यहाँ बस्छु न।
ल
मैले केही ल्याइदिएको छुइनँ, यसो ऊ मात्रै ल्याइदिएको छु क्या।